बाबाले चाहिँ मादल बजाउनुहुन्छ, धेरै राम्रो बजाउनुहुन्छ नि त मादल चाहिँ बाबाले। Hey guys, welcome to my another mini vlog. यो मिनी भ्लग चाहिँ मेरो बर्थडेको हो। हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, ह्याप्पी बर्थडे भनेर मेन्सन चाहिँ नगरिदिनुहोस्। हजुरहरूले मेरो फुल भिडियो हेरेर मात्रै कमेन्ट्स गरिदिनुहोस्। अनि नभ्याएको कारणले गर्दा चाहिँ मैले भिडियो एडिट गरेको थिइनँ। अनि हामी त्यो दिन चाहिँ बर्थडे मनाउनु लागि चाहिँ हामी चाहिँ लेक्सेप गएको थियौँ। अनि यो चाहिँ हाम्रो आउटफिट लेक्सेप जाँदाखेरि हो, बुढाबुढीको आउटफिट चाहिँ यस्तो थियो। अनि हामी दुईजना चाहिँ लेक्सेप जानु लागि हामी रेडी हुँदैछौँ।
रङ्गलीबाट चाहिँ लेक्सेप हामी स्कुटीमा गएको थियौँ। अनि रङ्गलीबाट चाहिँ मैले केक लगेको थिएँ लेक्सेपमा। अनि मैले स्कुटीमा चाहिँ यस्तो बिजोकले लेक्सेप पुऱ्याएको केक चाहिँ। फाइनली हामी लेक्सेप पनि आइपुग्यो। लेक्सेप बर्थडे मनाउने चाहिँ किन गएको भन्ने सोच्नुहुन्छ होला हजुरहरू, किनभने मेरो दिदी चाहिँ ससुराली घर जानुभएको थियो नि त नानीलाई लिएर। मेरो दिदीको, माइली दिदीको नानी र मेरो चाहिँ सँगै बर्थडे हो नि त। मेरो बर्थडेकै दिन जन्माएको मेरो माइली दिदीले नानीलाई। अनि त्यही भएर चाहिँ हामी दुईजनाको चाहिँ छेमा छोराको चाहिँ सँगै बर्थडे परेको छ। अनि म चाहिँ यहाँ फाइनली लेक्सेप बजार पनि पुग्यो।
Thank you. Happy birthday, Chhema.
Thank you, फुच्चे। मुना। यहाँ चाहिँ मेरो दिदी वेट गरिरहेको छ। यहाँ चाहिँ बेकरी, यहाँ चाहिँ बेकरी होइन प्रन्ता, लेक्सेपको बेकरी। यहाँ चाहिँ बेकरी डिक्की केक्स अरे। ए, डिक्की केक्स रहेछ नि त यहाँ चाहिँ है। लेक्सेपको चाहिँ यहाँ बेकरी, लेक्सेपको चाहिँ यहाँ बेकरी। बेकरी पनि म आइपुगेको छु हो। मेरो कपालको चाहिँ हालत पत्ला भइरहेको छ, के भन्नु गाइस, मलाई सरम लागिरहेछ। तर पनि के गर्नु, अफसोस, भिडियो बनाउनै पर्यो, नबनाइ पनि भएन हो। Birthday boy, he's birthday boy, I am birthday girl.
Leksep बजार आइपुग्दा चाहिँ यस्तो बेसी भोकले चुर भइसकेको थियो। भोकले चाहिँ यस्तो डरलाग्दो मुसा कुद्नु थालेको थियो। होटेल खोज्दा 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 फाइनली होटेल पनि भेट्यौँ हामीले।
अन्त
यहाँ चाहिँ बाङ्गाले ड्याङ्की ड्याङ मेन्यु हेरेर मजाले अर्डर गर्नु थाल्यो। यति साह्रो दुईजना भोकले चाहिँ यस्तो सुर चुर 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 भइसकेको थियो। अन्त यहाँ चाहिँ हामीले मोमो अर्डर गऱ्यौँ पहिला सुरु मेन्युबाट। अनि यहाँ अर्डर गरेर हामी मजाले खायौँ। अन्त यहाँ चाहिँ हामीले पनिर चिल्ली मगायौँ। अन्त यहाँ सुक्खा रोटी, त्यहाँदेखि बुढाबुढी चाहिँ ट्याङ्की ट्याङ्क दायाँ बायाँ नहेरी मजाले खानु थाल्यो, किनभने त चुवा कुद्नु थालेको थियो हाम्रो भुँडीमा चाहिँ हो। भोकले चाहिँ मुखबाट नुनिलो थुक आउनु थालिसकेको थियो। अन्त त्यहाँदेखि चाहिँ बुढाबुढी चाहिँ मजाले खानु थाल्यो।
अन्त फेरि
हामी चाहिँ हो। हामी दुई बुढाबुढीको त पेटै अघाएन, त्यतिले त अघाउँदै अघाउँदैन। त्यहाँदेखि त हामीले त फेरि पनिर परोठा मगायो। पनिर परोठा मजाले दुई बुढाबुढीले खाएको त यस्तो टेस्टी रहेछ, यस्तो टेस्टी रहेछ, आमामामा, यति साह्रो मिठो रहेछ हो। दुईजना बुढाबुढीले त मजाले गम कि गम खायौँ हामीले चाहिँ होइन। त्यो खाएपछि चाहिँ त्यहाँदेखि चाहिँ अलिक अघाएको जस्तै भयो भुँडी मजाले।
अनुहार कस्तो देखिरहेको छ अरे?
ठिकठाक।
हँ?
ठिकठाक।
होइन, अघि के भन्दै थिइस् भन एकपल्ट फेरि।
Mix colour.
अलिक जोडले भन्दैन, जोडले।
Mix colour.
Mix colour देखिरहेछ। अम्बो गाइस, मेरो चाहिँ अनुहार मिक्स कलर देखिदिरहेछ अरे हो। यहाँ लङ ट्राभल गरेर चाहिँ कपाल पनि त्यस्तै बिग्रिदिएको हो। अनि धुलोले गर्दा सबै टालिएको फेसमा मेरो माटो, त्यही भएर नानी धरीले मिक्स कलर भनिसक्यो। के अरे फुच्चे, एकपल्ट भन्दिन।
Mix colour.
Mix colour अरे।
अन्त चाहिँ यहाँ दिदी र म अलिअलि सौदा गरेर लेक्सेप बजारबाट दिदीको ससुराली घर लाग्यौँ। यहाँ चाहिँ दिदीको फ्यामिलीहरू, दिदीको फ्यामिली भएपछि मेरो पनि फ्यामिली नै हो। अनि हामी सबैजना दिदीको ससुराली घरतर्फ लाग्यौँ। ड्राइभर, दिदीको फ्यामिली है, मेरो फ्यामिली, बहिनी, सबैजना हामी चाहिँ घरतर्फ लाग्यौँ।
कुम्लोहरू चाहिँ हाम्रो आइपुगेको छ गाइस हो, सबै कुम्लोहरू अब यहाँ चाहिँ हामी बोकेर लानु पर्ने। यो चाहिँ सबै हाम्रो सरसौदा बर्थडेको हो। यहाँ चाहिँ अब कडकनाथ, कडकनाथहरू हो यहाँ। हामी चाहिँ बर्थडेको टोलीहरू सबै हिँड्नु लाग्यो। फाइनली हाम्रो दिदीको चाहिँ ससुराली घर आइपुग्यो। अनि हामी चाहिँ सबैजना जाँदैछु हो।
आँखा नकाट्नु रे हाम्रो बुबुको त्यो।
बर्थडेको टोलीहरू हो। हामी चाहिँ अब लाग्यौँ दिदीको ससुराली घर। गाइस, सपिङ गर्दा गर्दै रात परिसक्यो, हातभरि सामानै सामान छ यसरी हो। अनि यहाँ मासु, अनि यो चाहिँ सबै बर्थडेको लागि फुच्चे र मेरो सानो फुच्चे र मेरो दिदीको नानीको र मेरो बर्थडेको लागि चाहिँ हो सौदा गर्दा गर्दै हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हो। अन्त यहाँ अगाडि चाहिँ हिँडिरहेछ। अन्त यहाँ बाँदरहरू, आमाम बाँदरहरू रहेछ। आम्माम ऊ अम्बो बाँदर, बाँदरहरू पुरा रहेछ। अम्बो गाइस, बाँदर। रात परिसक्यो सपिङ गरेर हो। अन्त हिँडिरहेछौँ यहाँ हामी सबैजना। ओ my God, के बेसी बाँदर। सो गाइस, फाइनली हामी चाहिँ मेरो दिदीको माइत, नट माइत घर, ससुराली घर आइपुगेको छौँ हो। अनि यो चाहिँ हाम्रो दिदीको चाहिँ ससुराली घर यहाँ हो, मेरो दिदीको घर चाहिँ हो। नमस्ते आमा।
नमस्ते।
ठिकै हुनुहुन्छ अन्त? ठिकै छ भनौँ।
ऊ आमा चाहिँ यहाँ रेडी गर्नु हुँदै रहेछ बर्थडेको लागि।
मेरो बर्थडेको लागि। आई मासु सुँगुरको। हजुर, दामी रहेछ कि त्यो बङ्गाल रम्फूमा, अन्त लिएर आएको।
सुँगुरको मासु त दबाईले ठिकै छ है।
त्यही त है।
पाउँदैन।
आमा, सानो कोसेली मेरोबाट।
कोसेली पनि अन्त के किनेर ल्याएको त भन्दा?
के को बेसी हो, सानो मायाले।
मेरोबाट।
कोसेली।
धन्यवाद।
हुन्छ। यहाँ चाहिँ सुँगुरको मासु टक्कै 2 केजी छ। यो चाहिँ मैले बङ्गाल रम्फूबाट ल्याएको। अन्त यहाँ चाहिँ चिकन, यो चिकन चाहिँ कति केजी छ अरे प्रन्दा?
3 केजी।
टक्कै 3 केजी हो। आमामामा, बर्थडे चाहिँ एकदम ग्रान्ड हुनेवाला छ गाइस हाम्रो चाहिँ हो, डरलाग्दो हुनेवाला छ। ग्रान्ड एकदम, एकदम धमाके बर्थडे हुन आँटेछ हो।
5, 10, 2, 12।
यता बाबाको लागि बटर मसरुम, यहाँ मिल्कहरू तातिँदैछ हो। सो गाइस, अब चाहिँ हाम्रो चाहिँ एकदम यहाँ धमाधम हुँदैछ खानापिनाहरू बर्थडेको लागि हो।
अन्त चाहिँ यहाँ हाम्रो बर्थडेको लागि प्याज कटिङ, टमाटर कटिङ हो, कोही चाहिँ रुत्दै प्याज काटिरहेको छ। सबैजना मिलेर काम गर्नुहुँदैछ है, सबैजना मिलेर हेल्प गरिरहनु भएको छ। अनि यहाँ चाहिँ मेरो दिदीको छोरा, मेरो दिदीको ससुरा, मेरो बाबा है, सबैजना मिलेर बलुनहरू फुलाउनु हुँदै थियो डेकोरेसनको लागि। मलाई चाहिँ बलुन फुलाउनु एकदम डर लाग्छ, कुनि किन एकदम बेसी डर लाग्छ। अन्त यहाँ मिलेर चाहिँ गर्नु हुँदै थियो, फुलाउनु हुँदै थियो। दिदीको नानी बाबा मिलेर फुलाइरहनु भएको थियो है। बलुनहरू सबै फुलाइसकेर यहाँ चाहिँ टक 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 बहिनीले है अल्फाबेट मिलाउनु हुँदै थियो नि त। अनि चाहिँ यहाँ नानी, बहिनी, फुच्चे तिनजना मिलेर चाहिँ डेकोरेसन स्टार्ट गरेको छ। अनि डेकोरेसन चाहिँ मलाई त्यति बेसी गर्नु आउँदैन नि त, यहाँ बहिनीले चाहिँ एकदम राम्रो गर्नुहुँदैछ डेकोरेसन, बहिनीले चाहिँ मजाले गर्नुहुँदैछ नि त। तिनजना मिली मिली डेकोरेसन गर्दैछ। अनि यहाँ चाहिँ डेकोरेसनको चाहिँ फाइनल लुक यति दामी बनाएछ, मलाई चाहिँ धेरै मन पर्यो, धेरै मन पर्यो, यति दामी बनाएछ डेकोरेसन चाहिँ। अनि यहाँ चाहिँ हाम्रो केकहरू, यो चाहिँ फुच्चेको केक, अनि यो चाहिँ मेरो केक। रङ्गलीदेखि ल्याएकोले गर्दा सेलोटेपै सेलोटेप लगाइरहेको छु।
रङ्गलीदेखि चाहिँ
केक बोकेर ल्याएको हालत चाहिँ कस्तो भएको थियो, यति बेसी सेलोटेप चाहिँ लगाएर ल्याएको हामीले। मैले चाहिँ खोलेर हेर्दै थिएँ नि त, कस्तो चाहिँ भयो होला केकको हालत भनेर चाहिँ हो। सेलोटेप चाहिँ बाङ्गाले लगाएको हो, यति डरलाग्दो लगाएको थियो सेलोटेप चाहिँ। खोलेर हेर्दै थिएँ कस्तो चाहिँ देखियो होला।
बाट ल्याएको केक चाहिँ मेरो चाहिँ यो खालको हालत भएछ हो। हेर्नुहोस्, के हो यो केक? What is this? आम्मामा, यस्तो हुन्छ केकको हालत। रङ्गलीदेखि चाहिँ ल्याएको यो मैले केक। लुक, देखो ना गाइस, देखो ये क्या है?
यो चाहिँ हाम्रो फुच्चेको केक हो। यो चाहिँ लेकसेपमै अर्डर दिएको दिदीले। कस्तो मजाको लुक्स भएछ, यस्तो दामी भएछ केकको चाहिँ।
अब चाहिँ
यहाँ हाम्रो बर्थडेको लागि चिकन अर्ग्यानिकमा मजाले दन्नन आगोमा पाक्दैछ। अनि यहाँ चाहिँ सुजल भाइले चाहिँ चिकन चिल्ली बनाउँदैछ नि त। भाइले चाहिँ धेरै मजाले बनाउँदो रहेछ नि त चिल्लीहरू, ननभेज चाहिँ मजाले बनाउँदो रहेछ उहाँ भाइले चाहिँ। अनि भाइलाई चाहिँ धेरै आइडिया रहेछ, भाइ सेफ पनि हुनुहुँदो रहेछ नि त। भाइले चाहिँ धेरै मजाले चिकन चिल्ली बनाउँदै थियो। अनि मैले चाहिँ भाइलाई धेरै तारिफ गरिरहेको थिएँ नि त, मास्टर सेफमा जानुहोस् भाइ तपाईँ भनेर म चाहिँ तारिफ गर्दै थिएँ। अनि भाइ चाहिँ हाँसिरहेको थियो नि त। साँच्चीमा भाइले त हेर्दा हेर्दा चिकन चिल्ली त खुवाउँ खुवाउँ लाग्दो बनायो, मलाई त मुखभरि थुकाएको, यस्तो दामी बनाएको भाइले, के भन्नु। यहाँ चाहिँ सुँगुरको मासु रहेछ, मजाले मजाले भुटेर राखेको रहेछ। Wow, wow, wow.
Hello गर्दैन, हेलो गर्दैन। Happy birthday, dear छोरा। Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
अन्त चाहिँ यहाँ छेमा छोराको केक कटिङ हुँदैछ। हरेक वर्ष चाहिँ छेमा छोराको केक कटिङ सँगै हुन्छ नि त, सँगै बर्थडे परेर। अनि यहाँ चाहिँ म फुच्चेलाई माया गरेर खिलाउँदैछु होइन, किनभने फुच्चे मेरो छोरा जस्तै हो है। अन्त यहाँ फुच्चेले पनि मलाई माया गरेर खिलाउँदैछ है। त्यो दिन चाहिँ मलाई धेरै स्पेसल फिल भइरहेको थियो आफूले आफूलाई, किनभने मेरो दिदीको ससुरालीहरूले चाहिँ, ससुराली घरको फ्यामिलीहरूले चाहिँ धेरै मलाई माया गरेर ब्लेसिङ है मलाई दिइरहनु भएको थियो। अनि मेरो बर्थडेलाई चाहिँ अझै स्पेसल गराइदिनु भयो है उहाँहरूले, एकदम थ्याङ्कफुल छु म है। तर मलाई धेरै अप्ठ्यारो पनि लागिरहेको थियो, उहाँहरूले मलाई गिफ्ट पैसा दिइरहनु भएको थियो है, मलाई पुरा अप्ठ्यारो भइरहेको थियो। तर त्यो अप्ठ्यारो मानेर भएर, तर उहाँहरूले चाहिँ मलाई अब माया गरेर दिनुहुँदै थियो नि त। तर गाइस, मैले त्यो दिन पैसा चाहिँ धेरै कमाएको थिएँ, कति कमाएको थिएँ त्यो चाहिँ म मेन्सन गर्दिनँ है। अनि यो चाहिँ मेरो बर्थडेको आउटफिट। आउटफिट चाहिँ बाङ्गाले किनिदिनु भएको, किनिदिनु भएको भन्दा पनि बाङ्गाले पैसा दिनुभएको थियो, म आफै चुज गरेर किनेको। हामी केटीहरूलाई चाहिँ फेरि आफै चुज गरेर किनेको चाहिँ बेस्ट लाग्छ नि त, त्यही भएर चाहिँ बाङ्गाले पैसा दिनुभएको थियो अनि म आफै चुज गरेर यो चाहिँ मैले मेरो बर्थडेको यो चाहिँ मेरो आउटफिट। त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ यहाँ गीत गाना स्टार्ट भयो है। यहाँ हाम्रो बाबाले चाहिँ मादल बजाउनुहुन्छ, धेरै राम्रो बजाउनुहुन्छ नि त मादल चाहिँ बाबाले। मादलको धुनमा मजाले इन्जोय गरिसकेर अनि सबैजना गफ गर्नु थाल्नुभयो। अनि गफ सुन्ने चाहिँ दिदी र म थियौँ। Then after चाहिँ त्यहाँदेखि चाहिँ मेरो चाहिँ हल्का डान्सको मुभ भयो। Then after मेरो डान्स पछि चाहिँ त्यहाँदेखि मेरो बुढाको स्टार्ट भयो। मेरो बुढा पनि डान्स गर्नुहुँदै थियो, मजाले इन्जोय लिइरहनु भएको थियो नि त बाङ्गाले। अन्त चाहिँ भोलि बिहानै हामी सबैलाई बाई बाई गरेर रङ्लीतर्फ फेरि हामी फर्क्यौँ। अनि मेरो बर्थडे चाहिँ यसरी बितेको थियो। Thank you so much for watching. Bye.